भन्दा अगाडि ३ पटक लाइन विच्छेद गरेका थियौँ। तिनै पटक विभिन्न निकायबाट प्रशासनिक निर्णय अन्तर्गत हामीलाई निर्देशन प्राप्त भएपछि हामीले सबै निर्देशनहरूको पालना गर्दै अगाडि बढेको अवस्था हो। अहिले पनि नेपाल सरकारको एउटा निर्देशन आएको छ। हामीले पछिल्लो पटक चारौँ पटक हामीले जुन लाइन काटेका थियौँ, तिहार अगाडि हामीले लाइन काटेका थियौँ, त्यसपछि सरकारले एउटा निर्देशन दिनभित्र लाइन उठाउने गरी हाललाई 24 घण्टाभित्र लाइन तत्काल जोड्ने भन्ने निर्देशन प्राप्त भएको छ। अब 15 दिनभित्र हामी विद्युतको बक्यौता रकम उठाउन हामी लाग्नेछौँ। उहाँले 15 दिनभित्र नेपाल सरकारको निर्देशन बमोजिम बक्यौता बुझाउनु पर्नेछ। हामीले योभन्दा अगाडि 28 किस्ता सुविधा दिएर एक किस्ता मात्रै जम्मा गर्यो भने हामी लाइन जोड्दै आएका पनि थियौँ। करिब 14वटा उद्योगीहरूको लाइन त्यसरी नै जोड्यो। करिब 339 ट्रङ्क लाइन अन्तर्गत पर्थ्यो। प्राय सबैले उहाँले महसुल चुक्ता गरिसकेको अवस्था हो। अहिले करिब 39वटा उद्योग, केही करिब 7वटा उद्योगको स्टे अर्डरमा रहे र धेरै उद्योगहरूले चाहिँ यो इन्स्टलमेन्टमा तिर्न आइसकेको अवस्थामा 28वटा उद्योगको ले कुनै पनि इन्स्टलमेन्ट किस्ता पनि नबुझाएको अवस्था थियो।
ए भाइ, कहाँ जानु लाग्यो? यहाँ मान्छे यहाँ लाइभ भइरहेको छ कि भाइ, हल नहल्नु।
नेपाल सरकारको निर्देशनपछि हामीले यो कार्यान्वयनको चरणमा छ। अब 15 दिनभित्र उहाँले दिनु भएन भने के हुन्छ, यहाँहरूको जिज्ञासा रहन सक्छ नि। 15 दिनभित्र हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउने तिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत् प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछ। योभन्दा अगाडि पनि सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन र नियमन आयोग लिखित निर्देशन बमोजिम हामीले 3 महिनाको समय दिएर उहाँहरूलाई विद्युत महसुल बक्यौता बुझाउनलाई दिएका थियौँ। अहिले 15 दिनको समय नेपाल सरकारले दिएको छ, त्यसलाई हामीले शिरोधार्य गर्दै हामी अगाडि बढेका छौँ। अब 15 दिनपछि पनि बुझाइएन भने यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय र विद्युत् प्राधिकरणको मात्रै पनि यो चासोको विषय अथवा सरोकारको विषय रहेन। यो आम पब्लिक, सर्वसाधारण र आम सञ्चारकर्मी साथीहरूको पनि ठुलो सरोकारको विषय रहेको छ। जनसरकारको विषय रहेको हुनाले यो आम जनसरकारको विषयलाई आम पब्लिकबाट पनि यो विषय गम्भीर रूपमा मलाई लागेको छ। यो विषय, यो लाइन काट्ने अनि फेरि जोड्ने र बक्यौता नउठाउने भन्ने विषय रहनु हुँदैन भनिरहेको थिएँ।
पहिला जोड्दाखेरि पनि अस्ति पनि मैले भन्ने गरेका थिएँ, अब धेरै धेरै हामीले यो लाइन काट्ने र जोड्नेतिर नलागौँ, त्यसको समाधानतिर लाग्नुपर्छ, हामी सबै समाधानतिर लाग्नुपर्छ भनेर हामीले सबै निकायमा हामीले भन्ने गरेका छौँ। यो समाधानको अन्तिम चरणमा आइसकेको थियो। अहिले फेरि नेपाल सरकारले एउटा निर्देशन दिइसकेपछि हामीले पालना गरेका छौँ। अब यो विषय मैले यति राखेँ। अब अर्को विषय विद्युत प्राधिकरणलाई विभिन्न निकाय पक्षहरूबाट यो औद्योगिक वातावरणलाई नकारात्मक दिशातिर खेल्न लाग्यो भन्ने आरोप पनि लाग्ने गरेको छ। विद्युत प्राधिकरणले औद्योगिक वातावरणलाई बढावा दिनुपर्ने, यो औद्योगिक वातावरण चाहिँ अझ राम्रो गर्नुपर्नेमा लाइन काटेर औद्योगिक वातावरण बिगार्न लाग्यो भन्ने जुन कुरा छ त्यो विषयमा म अलिकति राख्न चाहन्छु। यो विषय सबभन्दा लागेका छौँ। हामीले विद्युत प्राधिकरणले दिनुपर्ने सेवा सुविधा र जुन लोड स्वीकृत गर्नुपर्ने थियो त्यो लोड स्वीकृत पनि डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेसम्म चाहिँ जोड्नु हुँदैन भनेर अघिल्लो चाहिँ म पछिल्लो कार्यकालमा आउनुभन्दा अगाडि विनियमावलीमा व्यवस्था गरेर कसैको चाहिँ बक्यौता भएको चाहिँ औद्योगिक प्रतिष्ठानहरूलाई थप लोड स्वीकृत नगर्ने अवस्थामा थियो। हामीले त्यसलाई पनि संशोधन गरेर पछिल्लो चरण करिब चार वर्षको अवधिमा, 3.5 वर्षको अवधिमा हामीले 800 मेगावाटको चाहिँ लोड स्वीकृत गरेर 800 मेगावाटको इन्डस्ट्रीलाई स्थापना गर्न हामीले चाहिँ सहयोग गरेका छौँ। त्योभन्दा अगाडि करिब 400-500 मेगावाटको चाहिँ हामीले लोड स्वीकृत गरेका छौँ। भनेको करिब करिब 1200-1300 मेगावाटको चाहिँ लोड स्वीकृत, इन्डस्ट्रियल लोडको स्वीकृति हामीले दिइसकेका छौँ। सबै इन्डस्ट्री एक नासले चल्दैन, लोड स्वीकृत भएको सबै इन्डस्ट्री एकै नासले चल्दैन, तर त्यो लोड स्वीकृत भएको अवस्थामा उहाँहरूले चलाउन सक्नुहुन्छ। त्यो भएको हुनाले हामीले जहिले पनि इन्डस्ट्रीहरूलाई चाहिँ सहयोग नै गरिरहेका हुन्छौँ। इन्डस्ट्रीको टेरिफ महसुल पनि हामीले त्यही हिसाबले डेडिकेटेड र ट्रङ्क लाइनको टेरिफ हटाएर नेपालमा ग्राहस्थ ग्राहकको भन्दा पनि औद्योगिक ग्राहकको महसुल कम छ, विश्वमै नभएको चिज नेपालमा छ। त्यो भएको हुनाले हामीले औद्योगिक ग्राहकहरूलाई हामीले सधैँ नै बढावा दिइरहेका छौँ।